चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ गोविन्द न्यौपाने। गोविन्द न्यौपाने एकजना सामाजिक कार्यकर्ता र राजनैतिक विश्लेषक हुनुहुन्छ। आज हामी गोविन्द न्यौपानेसँग चौतारी संवादमा विशेष गरेर मेची भन्सारले कार्यान्वयनमा ल्याएको भनिएको भारतबाट नेपाल सामान भित्र्याउँदा 100 रुपियाँ भन्दा बढीको सामान अर्थात् 100 रुपियाँ बराबरको सामानको भन्सार लाग्ने भनेर जुन ढङ्गले अहिले विभिन्न सञ्चार माध्यममा र बाहिर पनि यो विषयमा चर्चा परिचर्चा भइरहेको छ र यहाँ भनेको अर्थात् मेचीनगर नगरपालिकामा हिजो शुक्रबार श्रावण 4 गते 5 गते हुनुपर्छ, हिजो शुक्रबार भएको एउटा सर्वपक्षीय जस्तो छलफलबाट त्यो विषयका लागि एक ढङ्गले सहमति प्रदान गरिएको मेची उद्योग वाणिज्य सङ्घ, नगरपालिका र यहाँका केही भनौँ न राजनैतिक दलहरूका पनि प्रतिनिधिहरूको उपस्थितिमा मेची भन्सार कार्यालयले लगेको यो भनौँ न एउटा प्रस्तावका लागि उहाँहरूको समर्थन रहेको कुरा पनि आयो र भनिन्छ कतिपय राजनीतिक दलका त्यहाँ उपस्थित प्रतिनिधिले हाम्रो समर्थन थिएन भन्ने ढङ्गले पनि सामाजिक सञ्जालमा लेख्नु भएको छ। आजको हाम्रो मुख्य विषय भनेको मेची भन्सार कार्यालयले सरकारको निर्णय भन्दै भारतबाट अर्थात् मेची भन्सारको नाका रहेको भारतको पश्चिम बङ्गालको पानीट्याङ्की तर्फबाट नेपालतर्फ भित्र्याउने सामानमा लाग्ने भन्सारका विषयमा आज हामी संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा सरलाई स्वागत छ।
धन्यवाद।
मैले भूमिकामा अलिकति विषय उठाएँ, मैले जानकारी पाएको होइन, यहाँलाई पनि अब विभिन्न सञ्चार माध्यम सामाजिक सञ्जाल मार्फत पक्कै पनि जानकारी छ। यो विषयका बारे अलिकति तपाईँले बुझेको सुनेको कुरो भनिदिनु त।
अब आज एक कुशल राजनीतिज्ञ तथा साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाको जन्मदिन पनि हो। यस अवसरमा सर्वप्रथम उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
हाम्रो तर्फबाट पनि छ।
विशेष गरेर अब विश्वेश्वर प्रसाद कोइराला जो सधैँ गरिबहरूको पक्षमा वकालत गर्नुहुन्थ्यो, अब त्यही दिन चाहिँ गरिबहरूले अलिकति सामान ल्याउने, अब त्यो सामान बेचेर जीविकोपार्जन गर्ने, कतिपयले यस्ता साना साना लघुवित्तको किस्ता तिर्ने, यस्ता सहकारीहरूको पनि किस्ताहरू तिर्ने, आफ्ना छोराछोरी पढाउने, अब यस्तो दुःखजिलो गरेर सामानहरू चाहिँ ल्याउने अनि बेचबिखन गर्ने, त्यसरी चलिरहेको व्यापार व्यवसाय अब वैध त होइन, त्यो अवैध नै हो, तर व्यावहारिक रूपमा त्यसले चाहिँ सबैलाई सहयोग गरेको थियो। अब त्यो समेतको चाहिँ एउटा दुःख भएको पनि अब हामी चाहिँ एकदमै दुःख व्यक्त गर्दछौँ होइन। र अब यो 100 रुपियाँ भनेको छ, अब यो कानुन कहिलेको हो होइन? अब अहिले 100 रुपियाँ सान्दर्भिक हो कि होइन? 100को ठाउँमा 1000 हुन्थ्यो कि होइन? त्यो कुरा केही ख्याल नगरिकन चाहिँ यो निर्णय भएको छ। र अब नेपाल भारतका बिचमा त धेरै सबै यस्ता नाकाहरूमा एक किसिमको अवस्था छ कि छैन। जस्तो अहिले मात्रै एकजना महिलाले 4 किलो चिनी ल्याएको 400 रुपियाँ भन्सार
यो अपुष्ट खबर।
अपुष्ट समाचार भन्नुभयो। अनि अब यदि त्यो हो भने अब त्यो के गर्न खोजिएको हो, त्यो अलिकति विचित्रको छ। र अब यसको साथसाथै यसमा हेर्नुपर्ने चाहिँ जस्तो यो नियम चाहिँ साउन 1 गतेबाट लागू भएको र खासै अब हिजो 5 गते सर्वपक्षीय बैठक बसेको भनेपछि भन्सारले एक्लै चाहिँ यो कानुन कार्यान्वयन गर्नेतिर लागेको देखिँदैन। त्यसको लागि उसले सहयोग र समर्थन लिन मेची नगरपालिका, उद्योग वाणिज्य सङ्घ र सबै राजनीतिक पार्टीका मान्छेहरूको चाहिँ एउटा बैठक बसाएर यो निर्णय कार्यान्वयन गर्ने निर्णय गरेको देखिन्छ। त्यसो हुँदाखेरि अब धेरै राजनीतिक पार्टीहरू जो आफू चाहिँ तल्लो वर्गको पक्षमा होइन गर्थे।
भुइँ मान्छेको वकालत गर्थे भनौँ न।
हुन त अब लेनिनले के भनेका छन् भने राज्य भनेको दमनकारी संस्था हो भनेका छन्। अब त्यो हिसाबले अब राज्य निर्दयी हुन्छ, त्यसले दमन गर्छ। अब त्यसको प्रतिकारमा मानिसहरू सायद यस्तै रहे उत्रेलान्। अहिले तपाईँले पनि भन्नु, म 2-2.5 घन्टा लामो चाहिँ एउटा सिटी सफारीको जाममा परेर आएँ।
आजैको कुरा, यहाँको कुरा मैले काटे जस्तो भयो। आजैको कुरा गर्दा आज शनिबारको दिनको कुरा गर्दाखेरि हामी कस्तो छ अवस्था भनेर हामीले पानी ट्याङ्कीदेखि, पश्चिम बङ्गालकै पानी ट्याङ्कीदेखि हेर्दै आयौँ। आउँदा हामी सिटी सफारीमै आइरहेका थियौँ। करिब करिब 1 घन्टा हामी जाममा बस्यौँ, होइन? हामी जाममा बस्यौँ। यसले चाहिँ कस्तो देखियो पनि भनेदेखि ठिक छ, राजस्व सङ्कलन गर्नुपर्छ, यसमा कुनै दुई मत छैन, विमति छैन। तर मेची नगर क्षेत्रभित्रको कुरा गर्दाखेरि, यहाँको नाकाको कुरा गर्दाखेरि बगानमा काम गर्ने श्रमिकहरू, विभिन्न कृषिमा काम गर्ने श्रमिकहरू लगायत गरिब परिवारका लागि उनीहरू हप्तामा एक दिन थोरै भए पनि सस्तो पाइन्छ कि भनेर त्यो आफूले हप्ताभरि गरेको श्रम बापत पाएको रकम लिएर उनीहरू किनबेच गर्न जान्थे। उनीहरूको त्यो किनबेचको एउटै चाहिँ लक्ष्य उद्देश्य भनेको जीवनयापनै मात्रै थियो नि त, होइन? तर यो विषयमा चाहिँ निर्णय गर्दाखेरि अलिक गम्भीरतापूर्वक सोच्यो कि सोचिएन जस्तो लाग्यो तपाईँलाई? यसो सरसरी हेर्दा त यसले त एकतिर राजस्व सङ्कलन एक सकारात्मक पक्ष छ, एकतिर चाहिँ यहाँका व्यापारीहरूका लागि पनि त्यो सकारात्मक पक्ष छ, तर आम जनजीवनमा यसले पार्ने प्रत्यक्ष अप्रत्यक्ष यसको चाहिँ प्रभाव चाहिँ कस्तो देख्नु भइरहेछ भन्नु त?
होइन, जनजीवनमा प्रभाव पर्ने त अब तल्लो वर्गको मान्छेहरू एउटा तपाईँले भने जस्तो जो हप्ता दिन काम गर्ने र छुट्टीको दिनमा सस्तोमा सामान ल्याएर जीविकोपार्जन गर्ने एउटा भयो, ती प्रभावित भए। उनीहरूले चाहिँ अब यो भारतबाट त्यसरी सामान ल्याउनु नपाएपछि यहाँ चाहिँ नि महँगोमा तिर्नुपर्ने भयो, त्यो मार त छँदैछ। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने विशेष गरेर एकल महिला अथवा चाहिँ तल्लो वर्गका महिला पुरुषहरू चाहिँ अलिकति पारीबाट सामान ल्याउने, बेच्ने, त्यसबाट आएको थोरै मुनाफाले यस्तै लघुवित्तको किस्ता तिर्ने, सहकारीहरूका किस्ता तिर्ने, आफ्नो बालबच्चालाई पढाउने, औषधि उपचार गर्ने, त्यस्तो कार्य गर्नेहरूलाई पनि प्रत्यक्ष असर पर्यो। हेर्नुहोस् होइन, अब तपाईँले जुन राजस्वको कुरा गर्नुभयो, अब राजस्व भन्सारबाट प्राप्त हुने राजस्व दोस्रोमा पर्छ। पहिलो चाहिँ मूल्य अभिवृद्धि करबाट हो होइन। 241 अर्ब भनेपछि करिब करिब 2.5 202 अर्ब, 2 खर्ब 41 अर्ब रुपियाँ भन्सारबाट प्राप्त भएको देखिन्छ। अब तपाईँको यो चाहिँ ठ्याप्पै गरे पनि यो 245 अर्ब पुग्ने जस्तो देखिँदैन, किनभने सामान त भोलि पनि त्यसै गरेर आउँछ नि। अहिले मसिना व्यापारीले ल्याउने कुरा भोलि ठुलो व्यापारीले ल्याउँछ। न्यून बिजगीकरणको कुरा छ, धेरै सामान ल्याउने कम सामानको भन्सार गर्ने ठुला व्यापारीहरूले आखिर त्यो त गरिआएका छन्, सर्वस्वीकार्य छ, त्यो एउटा कुरा हो। अर्को कुरा तपाईँको काँक्रेभिट्टा नाका मात्रै सामान आउने ठाउँ होइन नि, यसको 200 मिटर तलबाट आए के गर्ने, 200 मिटर माथिबाट आए के गर्ने, नकलबन्दाबाट आए के गर्ने, बाहुनडाकीबाट आए के गर्ने। अहिले पनि त्यस्ता ठाउँबाट माल सामान आइरहेछ। अहिले म आउँदासम्म बाहुनडाकीबाट माल सामान आइरहेछ। भनेपछि अब यो कानुन, यो उनीहरूको नियम कार्यान्वयन हुन्छ हुँदैन, यो आफैमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ। अब तपाईँको राजस्वको सबैभन्दा बढी स्रोत अथवा त्यसको सङ्कलन हुने भनेको मूल्य अभिवृद्धि कर हो। अब तपाईँले अहिले धुलाबारी बजारमा केही वर्ष अगाडि 2008तिर हामी धुलाबारी बजारमा गएर 13,000 रुपियाँको डिजिटल क्यामेरा किन्यौँ र हामीलाई त डोनरलाई पेस गर्न त मूल्य अभिवृद्धि कर चाहियो, रसिद बिजक, त्यो बिजक देऊ भन्दा उसले 4,000को मात्रै दिने भयो, किनेको छ 13,000, ऊ बिल दिन्छ 4,000। त्यसकारण न्यून बिजलीकरणमा सामान ल्याउने राजस्व छल्ने कुरा त यावत छँदैछ त, यसमा चाहिँ त्यसलाई नियमन नगर्ने होइन। अनिखेर राजस्वको नाममा भन्सारमा 100 रुपियाँको मापदण्ड लगाउने यो अलिकति अब अव्यवहारिक जस्तो देखिन्छ होइन। अब यसलाई हेरौँ, हेर्दै जाउँ के हुन्छ।
होइन, यो निर्णयले नि जस्तो 100 रुपियाँको निर्णयले चाहिँ निर्णय गरिराख्दाखेरि जस्तो हाम्रो जनप्रतिनिधिज्यूहरूको पनि उपस्थिति देखिन्छ त्यहाँ, राजनैतिक दलहरूका प्रतिनिधिको पनि उपस्थिति देखिन्छ त्यहाँ, उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूको पनि उपस्थिति देखिन्छ त्यहाँ।
हो, सबै राजनीतिक दलहरू
तर यसको दूरगामी प्रभाव चाहिँ यहाँका बहुसङ्ख्यक गरिब जनताहरूमा पर्छ भन्ने कुरा चाहिँ उहाँहरूले अलिकति हेक्का राख्नु भयो या भएन त?
होइन। यस्तो अब तपाईँलाई पनि यो बारेमा थाहा भएकै कुरा हो। अब राज्य चाहिँ पुँजीपति वर्गहरूले सञ्चालन गरेपछि उसले जहिले पनि पुँजीपति वर्गकै हित गर्छ र त्यो उद्योग वाणिज्य सङ्घमा आउने पनि पुँजीपति वर्ग नै हो, अब जनप्रतिनिधि आउने पनि पुँजीपति वर्ग नै हो। त्यो तल्लो वर्गको मान्छे कहिले जितेर पनि आउँदैन, चुनाव पनि आउँदैन, ऊ त टिकटै पाउँदैन, चुनाव पनि जित्दैन, पैसा खर्च गर्न सक्दैन। सङ्घ संस्था, सामाजिक सङ्घ संस्था, जनप्रतिनिधि सबै चाहिँ पुँजीपति वर्गको मान्छेको प्रतिनिधित्व हुने भएकोले उसले त्यो तल्लो वर्गको मान्छेको हितै गर्दैन क्या, उसले जहिले पनि पुँजीपति वर्गको हित गर्छ। किनभने तपाईँको किसानै पनि एउटा किसान जो सहरमा 5 कट्ठा जमिन छ भने उसले त्यो जमिन प्लटिङ गरेर चाहिँ भिटा बनाएर अर्बौंपति हुने उद्देश्य राख्छ क्या। नाम मात्रै किसान हो, किसान हुँदैन। उसले समाजवादी अथवा त्यस्तो वामपन्थी शक्तिलाई सपोर्टै गर्दैन, उसले तल्लो वर्गलाई सपोर्टै गर्दैन। गाउँघरमा बस्ने त्यो किसान त्यो मात्रै हो त्यसलाई सपोर्ट गर्ने। त्यसकारण त्यो वर्गीय हो र पुँजीपति वर्गले पुँजीपति वर्गलाई नै सहयोग गर्ने हो। आखिर जनप्रतिनिधि भने पनि, मेची उद्योग वाणिज्य सङ्घ भने पनि, राजनीतिक दलका प्रतिनिधि भने पनि सबै पुँजीपति वर्गको पक्ष पोषण गर्ने हुन्। त्यसकारण उनीहरूले चाहिँ पुँजीपति वर्गले तल्लो वर्गको हितमा त गर्दै गर्दैन नि।
भनेको तपाईँलाई के लाग्छ, जस्तो मेची भन्सार कार्यालयले, अहिले हामी मेची भन्सारसँगै केन्द्रित रहेका छौँ, अब अन्य भन्सारको हकमा के छ त्यो आफ्नै ठाउँमा होला, हामीले प्रत्यक्ष देखेको, भोगेको, सुनेको, हेरेको कुरा गर्दैछौँ हामी। मेची भन्सार कार्यालयले यो निर्णय हामी कार्यान्वयन गर्छौँ है भनेर लैजाँदाखेरि, किनभने भन्सारकै प्रमुखले यो प्रस्ताव लगिराख्दाखेरि उपस्थित राजनैतिक दल भने पनि, जनप्रतिनिधि भने पनि, उद्योग वाणिज्य सङ्घ भने पनि यहाँको वस्तुस्थिति, यहाँको जनजीवनलाई त उहाँहरूले त प्रत्यक्ष भोग्नु अथवा अनुभव गर्नुभएको थियो होला नि त, होइन? होइन, यो यति 100 रुपियाँको निर्णय गर्दा त यहाँ त आम जनता भनौँ न बहुसङ्ख्यक मान्छेहरू त गरिबै छन् है, त्यही वर्गभित्र पर्छन् भने उनीहरूले किनेर ल्याउने सामान भनेको व्यावसायिक प्रयोजन भन्दा पनि दैनिकीको प्रयोजनका लागि छ भनेदेखि यस विषयमा अलिकति हामीले चाहिँ होमवर्क गर्नुपर्छ अथवा यो विषयमा अलिकति हामीले विचार पुर्याउनुपर्छ भन्ने त कमसेकम उहाँहरूलाई त लाग्नुपर्ने हो नि त।
होइन, लाग्नुपर्ने हो। मैले अघि नै भने उहाँहरू चाहिँ पुँजीपति वर्गको भएकोले पुँजीपति वर्गको हित गर्नुहुन्छ। अब महत्त्वपूर्ण कुरा के हो भने अब तपाईँको त्यो मान्छे उहाँको नागरिकहरूको अवस्था के छ होइन, गरिबीको अवस्था के छ, त्यसको बारेमा तथ्याङ्कै छैन उहाँहरूलाई। अनि मान्छेले कसरी आफ्नो जनजीविका चलाएका छन्, जीवन निर्वाह कस्तो छ भन्ने बारेमा जानकार हुनु पर्यो। जानकार भएपछि त्यो अनुसार काम गर्नु पर्यो। तर उहाँहरूले गरेको देखिएन। सबै राजनीतिक पार्टीहरूले चाहिँ अब उहाँहरूको समर्थन छैन भने त आउनु पर्यो नि त स्पष्ट रूपमा। अहिले एकजना भाइले माइनट हालेको थियो, सबै राजनीतिक पार्टी को चाहिँ उपस्थिति देखिन्छ त्यहाँ। र अब त्यो हो भने पछि चाहिँ उहाँहरूलाई यो अप्ठ्यारो होला कि। हुन त अब राज्यले बनाएको नीति नियम पालना गर्नु एउटा नागरिकको, तपाईँको र मेरो पनि कर्तव्य होइन।
कर्तव्यभित्र पर्छ, तर त्यसको व्यवहारिक पक्षलाई पनि ख्याल त राख्नुपर्छ नि त, होइन?
होइन, महत्त्वपूर्ण कुरा के हो भने 100 रुपियाँ हो कि 100 रुपियाँ कहिले बनाएको हो त होइन? जस्तो मुलुकी ऐनमा पहिला चाहिँ दाँत फुकालिदियो भने 20 रुपियाँ जरिवाना थियो कि के भन्थ्यो कि होइन? त्यो उहिले को मुलुकी ऐनको कुरा अहिले हुन्छ त? हुन त मुलुकी आचार संहिता त चेन्ज भएको छ अहिले पछि। त्यसकारण त्यो झिटीघुन्टा नियमावली चेन्ज गर्ने पो हो कि त्योहरू नै त हुनुहुन्छ नि त। फेरि तपाईँलाई अर्को कुरा स्मरण गरौँ, केही मित्रहरूले चाहिँ नाकालाई व्यवस्थित गर्न यो गरेको भन्नुभएको छ। व्यवस्थित भनेको के हो? अहिले तपाईँको 4 भागमा 3 भाग नेपाली गाडीहरू छन् भने 1 भाग भारतीय गाडीहरू चलिरहेछ नेपाली भुइँमा। त्यो तपाईँले पनि देख्नुहुन्छ, सबैले देखिन्छ होइन। एकजना मेरो धुलागढीको मित्रले चाहिँ यही विषयमा लेख्नु भएको थियो, हिजो उद्योग वाणिज्य सङ्घका मान्छेहरू चाहिँ इन्डियन गाडी चढेर यो चाहिँ निर्णयमा सहभागी भएको थिए अरे, सहभागी हुन गएको थिए अरे भनेर लेख्नु भएको छ। त्यसकारण आफूले कुनै कुरा गर्दाखेरि आफूले कस्तो आचरण गरिएको छ, भोलि समाजले मलाई कसरी हेर्छ, त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँ अहिले हेर्नुहोस्, अधिकांश चाहिँ इन्डियन गाडीहरू कुदिरहेछन् यतातिर। नेपाली एउटा मोटरसाइकलले 5,000, 4,500, 5,000 रुपियाँ कर तिर्नुपर्छ, उहाँहरू त्यसरी कुदाइरहनु भएको छ होइन। त्यसकारण सबै कुरामा हेर्नु पऱ्यो क्या। त्यो नाका व्यवस्थित भनेको चाहिँ त्यो 100 रुपियाँको लिमिट लगाएर हुँदैन। अनि अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई म जानकारी गराउँ, राजस्व भनेको आउनेमा मात्रै देख्नु हुँदैन नि, जानेमा पनि देख्नु पऱ्यो नि त होइन, आउँदैन।
निर्यातको पनि त कुरा हुन्छ नि त।
अनि तपाईँको डलरमा ल्याएको सुपारी चाहिँ कुन बाटो भएर जान्छ तपाईँ हामी सबैलाई थाहा छ त होइन, थाहा छ नि हामीलाई। सुपारी त यहाँ बस्दैन, जान्छ, हुँदैन।
व्यवस्थित भनेको त एकहोरो त हुँदैन होला।
राजस्व भनेको त जानेमा पनि हुन्छ नि त। त्यसकारण जानेमा के गर्ने हो, आउनेमा के गर्ने हो, जाने पनि त त्यही काँक्रेबुढा नाकालाई मुख्य केन्द्र बनाउनु पर्दैन आउने बनाएपछि। त्यसकारण यो वस्तुगत देखिँदैन, व्यावहारिक देखिँदैन। र अब यो हेरौँ के हो, अब हामी त हेर्ने मात्रै हो।
के हुन्छ?
भनेको यसले नि जस्तो यसले तपाईलाई के लाग्छ, यसले राजस्व बढाउनलाई चाहिँ त्यत्रो ठुलो भूमिका खेल्छ या केही व्यापारी साथीहरूले भने जस्तो नाका व्यवस्थित हुन्छ त्यो भनेको त अब के हो होइन, अथवा यसले सामान्य जनजीवन व्यतीत गरिरहेका सामान्य नागरिकका लागि चाहिँ यो एउटा भार बनेर आएको छ?
एकदम अप्ठ्यारो स्थिति भार बनिरह्यो। अब तपाईँ राजस्वको कुरा गर्नुभयो, राजस्व चाहिँ वृद्धि हुन्छ जस्तो मलाई लाग्दैन, किनभने राजस्व वृद्धि हुँदा 2 अर्ब 41, 2 खर्ब 41 अर्ब जति छ अहिले भन्सारको, त्यो 2 अर्ब 45 करोड पनि पुग्दैन, किनभने सामान त आउँछ नि त, भारतीय सामान आउँछ, हाम्रोमा उत्पादन छैन। अब तपाईँ के गर्नुहुन्छ जीएन सर, अहिले पाउरोटीमा प्रायः चाहिँ हाम्रो यहाँ आत्मनिर्भर भएको छ, इन्डियाबाट पाउरोटी आउँदैन, यहीँ काँक्रेभिट्टामा 3-4वटा पाउरोटी उद्योगहरू छन्, गुणस्तरीय पाउरोटी खान पाइन्छ होइन। तर दुर्भाग्य आँटा र मैदा चाहिँ भारतबाटै आउँछ। हाम्रा चाहिँ नि खेत खलिहान पुरै बाँझा छन्, हिउँदभरि गहुँ फल्ने समयमा बाँझो हुन्छ होइन। त्यस कारणले गर्दा सामान त आउँछ आउँछ, सामान त आउँछ, खालि कसरी आउँछ भन्दाखेरि अब अर्कै किसिमबाट आउने भयो, थोकमा आउने भयो होइन। थोकमा आउँदाखेरि स्पष्ट छ, जति आएको त्यसको आधा परिमाण देखिन्छ, जुन मूल्यमा आयो त्यसको आधा मूल्य देखिन्छ, नत्र भने 13,000मा किनेको क्यामेरा 4,000 मात्रैको चाहिँ भ्याट बिल दिन्छ त। त्यसकारण ती समस्याहरू ज्यूका त्यौँ रहन्जेलसम्म त्यो राजस्व बढ्ने कुरा त छँदै छैन। खालि के भने अब यो
राजस्व बढ्ने कुरा सँगसँगै यसले मूल्य वृद्धि चाहिँ के गर्छ भन्नु त? मूल्य
मूल्य वृद्धि त यस्तो हुन्छ, अब यसरी व्यक्तिगत रूपमा मान्छेले ल्याउनु नपाएपछि तपाईँ हामी सोरिएर त्यही दोकानमा जानु पर्यो होइन। त्यो भएपछि उहाँहरूको मूल्यमा प्रतिस्पर्धा हुने भएन, अब मूल्य प्रतिस्पर्धाले मूल्य निर्धारण हुने भएन होइन, किनभने मागको तीव्रता हुने भयो, आपूर्ति सीमित हुने हो।
एकाधिकार जस्तो देखिने भयो नि त।
त्यसो भएपछि मूल्य वृद्धि हुन्छ, त्यो त स्पष्ट छ,
त्यो मूल्य वृद्धि हुँदा पनि सबैभन्दा बढी असर भनेको त्यही सामान्य जनतालाई नै, नागरिकलाई नै हुने भयो होइन।
सामान्य नागरिकलाई असर हुन्छ। हो, हो।
अब नि तपाईँ एउटा हामी कन्क्लुजनमा जाउँ, यो 100 रुपियाँको भन्सार नियम भन्ने मैले सजिलो भाषामा भन्दा बुझ्ने गरी यसले समग्रलाई हेर्दाखेरि सामान्य मान्छेको ठ्याक्कै भनिदिनु, सामान्य भन्दा सामान्य मान्छेको गरिबको यो ढाड सेक्ने र केही मानिसहरूलाई नाका व्यवस्थित गर्ने राजस्व उठाउने नाममा फाइदा पुग्ने हो या समग्र रूपमा यसले हाम्रै हितमा काम गर्छ होला?
होइन, अब यसो हो, यो अहिले तत्कालको लागि चाहिँ अब सामान्य मान्छेहरूलाई आहत बनाउँछ होइन। अब यसलाई पर्खेर हेर्नुपर्छ, यदि सामानहरू व्यवस्थित रूपमा आयो होइन, त्यसको मूल्य निर्धारण चाहिँ एउटा न्यायसङ्गत किसिमबाट भयो होइन।
मूल्य निर्धारण पनि
अब पारी 42 रुपियाँ छ चिनी भनेपछि तपाईँको 42 भनेको 64, 64 र 3 67, 70, 75, 80सम्ममा यहाँ चिनी पायो भने यो समस्या भएन होइन।
ठिकै भन्नु पर्यो।
तर अहिले नै 90 छ यही स्थितिमा पनि होइन। भोलि 100 भयो भने अनि त्यो चाहिँ के त निश्चित वर्गका मान्छेहरूलाई फाइदा पुग्ने भयो भनेर हामीले बुझ्नुपर्छ। किनभने अहिले त दुःख सुख गरेर पारी हिँड्दै गएर अथवा साइकल लिएर गएर उसले 42 रुपियाँमा ल्याउँथ्यो भने भोलि चाहिँ 80, 85, 80सम्म तिर्यो भने ठिकै भयो, तर 90बाट 100 हुन पुग्यो भने चाहिँ त्यो मान्छेको त ढाड सेकिने भयो। त्यस्तै गरेर अन्य वस्तुहरूमा पनि तपाईँलाई एउटा कुरा चाहिँ के निवेदन गरौँ भने म प्राय पारी जाँदाखेरि यसरी थोरै थोरै सामान लिने मान्छेहरूसित अन्तर्क्रिया पनि गर्छु क्या। बहिनी भाइ कति हुन्छ कमाइ तिम्रो दिनमा भन्दा उनीहरूले मुस्किलले 700-800 रुपियाँ कमाइ हुन्छ भन्छन्। र उनीहरूले ल्याउने सामान भनेको 10 किलो चिनी, 10 किलो आँटा, अनि विशेष गरेर त्यो कुरकुरे सुरकुरे त्यस्तो वर्गको चिज ल्याउँदो रहेछन् ज्यादा, त्यसमा चाहिँ नाफा हुन्छ अरे बरु। अनि त्यसो गर्दाखेरि तपाईँको बढी से बढी 700-800को सामान ल्याउँछ एकचोटिमा, त्यो बेचेर 200-300 कमाउला, दुईचोटि तिनचोटि गर्छ क्या। त्यसकारण कमसेकम यो कसो गर्नु पर्थ्यो भने नियन्त्रण गर्ने र रेगुलेसन गर्ने हो भने, नियमन गर्ने हो भने एउटा चाहिँ कार्ड सिस्टम गर्ने, एकचोटि मात्रै आउन दिने, दिनको एकचोटि होइन, अथवा तिनचोटि आउँदै गरेको छ भने त्यसलाई दुईचोटि आउन दिने, क्रमशः त्यसलाई चाहिँ अर्को विकल्प खोजोस् क्या मान्छेले होइन। एकचोटि मात्रै आउनु पायो भने त आम्दानी त घट्यो नि उसको, 2/3 आम्दानी घट्यो, अर्को विकल्प खोज्छ। त्यसकारण ठ्याक्कै तपाईँको अहिले त यस्तो बन्द हो
यो विकल्पै बिना एकैचोटि उनीहरूको चाहिँ दैनिकीमा चाहिँ नाकाबन्दी गर्ने जस्तो देखियो होइन,
होइन, तपाईँ हामी जस्तो मान्छेले राज्यको नीति नियम पालना गर्नु हुँदैन भन्ने होइन, तर नीति नियम कसका लागि त भन्दा नीति नियम बनाएर फाइदा पुग्ने त फेरि नागरिककै लागि हो नि, तल्लो वर्गकै मान्छेको लागि हो नि त।
पालना गर्नुपर्छ।
त्यसकारण नीति नियम पनि बनाइयो, कार्यान्वयन पनि गरियो, तर तिनै मान्छे चाहिँ मारमा पऱ्यो भने त्यो नीति नियमको के सार्थकता भयो त भन्ने कुरा हो क्या। त्यस कारणले गर्दा अब उनीहरूले एउटा विकल्प दिनु पर्थ्यो, जस्तो पारिपट्टि तपाईँको आइडी कार्डहरू हेर्छ, यहाँ केही पनि हेर्दैन। त्यस्तो आइडी कार्ड हेर्ने, रेकर्ड राख्ने, बरु त्यस्ता सामान ल्याउने मान्छेको एकचोटि चाहिँ उसले त्यसको त्यो परिचय पत्र राखेर रेजा लाउने र फेरि अर्कोचोटि नआऊ भन्ने होइन, अर्कोचोटि आयो भने बरु तिमीलाई भन्सार लाग्छ भन्ने, त्यस्तो बिस्तार बिस्तार उसलाई हेबिचुअल बानी चाहिँ गरेको भए हुन्थ्यो भन्ने हाम्रो कुरा हो होइन। अब राज्यकै नीति नियम पालना गर्नु हुँदैन भन्ने पनि होइन, तर नीति नियम बनाउँदा त्यो एप्लिकेबल हुन्छ कि हुँदैन, जस्तो मैले सुरुमै भने नि, यो 100 हो कि 1000 हो, त्यसमा ध्यान पुर्याउनु पर्यो क्या। आज तपाईँलाई एउटा अर्को महत्त्वपूर्ण कुरा भन्छु म, एउटा आँखामा लाउने के लुब्रिक जेल कि के भन्ने औषधि नेपालकै डाक्टरहरूले लेख्छन्, त्यो औषधि नेपालमा पाउँदै पाउँदैन। त्यो औषधि लिन जानु पर्यो इन्डिया, त्यसको 100 कति रुपियाँ छ। त्यसकारण अर्को तपाईँको के भने तपाईँ नेपालमा जतिसुकै फुर्तिलो आए पनि बिउ बिजन अनि तपाईँको पशुजन्य औषधि खोप होइन, यस्ता कुराको लागि भारत नै हाम्रो चाहिँ अन्तिम विकल्प हो, किन नेपालमा पाइँदैन, नेपालमा त्यो विकासै भएको छैन। त्यस कारणले गर्दाखेरि अब यसले चाहिँ दीर्घकालीन असर गर्छ होइन। अब हेरौँ कसरी यसलाई चाहिँ निप्ट्याउने हो। विशेष गरेर स्थानीय सरकारले नै अध्यक्षता गरेको देखिन्छ यो कार्यक्रममा र सबै राजनीतिक दलहरू चाहिँ यसमा सहभागी भएको देखिन्छ होइन। अब के हो स्ट्यान्ड भोलि उहाँहरूले निकाल्नु होला होइन भने आखिर उहाँहरूको उद्देश्य त निर्वाचन हो, निर्वाचनमा मान्छेले हिसाब किताब राख्ला नि त होइन। अनि के हुन्छ त्यसको परिणाम के हुने हेर्दै जाउँ। अब हामी त दर्शक दीर्घामा छौँ होइन, राम्रोलाई राम्रै भन्छौँ, नराम्रोलाई नराम्रो नै भन्नुपर्ने हुन्छ।
भनेको एउटा विकल्प तयार गरिदिएर मात्रै यो खालको निर्णय, यो निर्णय गर्दा पनि जस्तो अहिले आएको 100 रुपियाँको निर्णयले चाहिँ प्रत्यक्ष असर चाहिँ अघि पनि हामीले कुरा गऱ्यौँ, सामान्य मान्छे भनौँ न एक हप्तामा काम गरेर अनि त्यो हप्ताभरिको काम गरेको पैसा पाइसकेपछि त्यसैले नुन भुटुन ल्याउने, त्यसैले अलिकति सब्जी लिएर आउने, दुई पैसा भए पनि सस्तो हुन्छ भन्नेलाई देखिएको देखियो नै भनौँ न, असर तिनीहरूलाई नै पर्यो। यसका लागि तपाईँले महत्त्वपूर्ण जानकारी दिनुभयो, आफ्नो समय दिनुभएकोमा चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि।